दैलेख जिल्लामा देशकै गौरवको रूपमा रहेको पेट्रोलियम पदार्थ उत्खननको कार्यले निरन्तरता पाएको छ। चीन सरकार र नेपाल सरकार बीच भएको पेट्रोलियम पदार्थ उत्खननको सम्झौतामा सञ्चालनमा आएको यो उत्खननको कार्य अहिले धमाधम अगाडि बढिरहेको छ। यसै क्रममा काम कसरी कुन रूपमा अगाडि बढिरहेको छ भन्ने बारे अवलोकनका क्रममा आफ्नो भनाइहरू राख्दै प्रतिनिधि सभा सदस्य माननीय सीताकुमारी राणा।
चीन सरकार र नेपाल सरकारको बीचको सम्झौतामा चीन सरकारको आर्थिक सहयोगमा अहिले चीन सरकारको कम्पनीद्वारा चाहिँ के अरे नेपालको दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा चाहिँ अहिले यो पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ। यहाँ चाहिँ तीव्र गतिमा चाहिँ कामहरू भइरहेको छ र नेपाल सरकारले 45 रोपनी अतिक्रमण गरेर अहिले यो कामहरू चाहिँ एकदमै तदारुकता साथ अगाडि बढिरहेको छ र भूगर्भभित्र खानी विभागले चाहिँ यसलाई चाहिँ एकदमै निरन्तरताको साथ एकदमै छिटो कसरी चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ काम स्पिडमा बढेको अहिले हामीले देखिरहेका छौँ। नेपालको मात्रै नभएर विश्वको चाहिँ पहिलो चाहिँ ग्यास र के अरे तेल भएको ठाउँ चाहिँ नेपालको यो पहिलो ठाउँ हो भन्ने पनि भनिरहेको छ। र अहिले यो चाहिँ जुन नेपालमा चाहिँ जुन अहिले सवारी साधनहरू सञ्चालन भइरहेको छ, यो सवारी साधनलाई 10 वर्षसम्म पुग्ने तेल चाहिँ 10 वर्षसम्म पुग्छ भन्ने कुराहरू पनि नेपालको दोस्रोमा चाहिँ पर्दछ भन्ने कुराहरू पनि आइरहेको छ। मलाई लाग्छ भोलि बिहान यदि यो साँच्चीकै यो कुराहरू साँच्चै हो भने नेपालको एउटा गौरवको योजना बन्नेछ र नेपाललाई चाहिँ सम्पन्न गर्नको लागि यो पेट्रोल खानीले चाहिँ साँच्चीकै भन्यो भने ठुलो अर्थ राख्न सक्दछ भन्ने कुरा मलाई लाग्दछ। धन्यवाद।
यसै क्रममा अवलोकन पश्चात समग्र पेट्रोलियम पदार्थ उत्खननको विषयमा आफ्नो धारणा राख्दै प्रदेश माननीय घनश्याम भण्डारी।
2036 सालमा राजा वीरेन्द्र सवार भएर पादुका मन्दिरमा 28 सालको डोलले बगाएपछि त्यहाँ पादुका नदी किनारमा जब पेट्रोलियम पदार्थ भएको थियो त्यो बेलादेखि पेट्रोलको चर्चा सुरु भएको। 2051 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा पादुका नदीभरिमै पानीको ताई लाग्न थालेपछि पानीमाथि त्यो पेट्रोलियम पदार्थ लिएर खानी तथा भूगर्भ विभागले राखेको र 2051 सालदेखि यसको अध्ययनको विस्तृत रूपमा सुरु भएको छ। त्यसपछि गएर सोमप्रसाद पाण्डे उद्योग मन्त्री हुँदै गर्दा यसको आधारभूत तहको अध्ययन सुरु भयो भने फाइनल अध्ययन फेरि त्यस पछिल्ला कालका मन्त्रीहरूले गरे र पेट्रोलियम पदार्थको अन्वेषण जब भारतले नाकाबन्दी गरेपछि त्यसको थप काम सुरु भयो र केपी शर्मा ओली प्रधानमन्त्री भएको कार्यकालमा यसको थप अध्ययन नेपाल चीन बिचमा चीन सरकारले नेपाल सरकारलाई यसको पेट्रोलियम पदार्थको विषयमा अध्ययन गर्नका लागि सहयोग दिने कुरा भएर खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम पदार्थ अन्वेषण इकाइ नै गठन गरेर यो काम शुभारम्भ भएको थियो र त्यसपछि गएर त्यसको अध्ययनको पहिलो चरणको अध्ययन सकियो, दोस्रो चरणको अध्ययन पनि सकियो र यो तेस्रो चरणको अध्ययन अन्तर्गत यसको कति स्टोरेज छ के छ भन्ने हिसाबले चीन सरकारको सहयोगमा यो भैरवी गाउँपालिका वार्ड नम्बर 1 को जलजले भन्ने ठाउँमा जग्गा नागरिकहरूको अतिक्रमण गरेर उनलाई क्षतिपूर्ति दिएर अहिले यो संरचना निर्माण काम अगाडि बढाएको छ र हाम्रो नेपाल सरकार खानी तथा भूगर्भ विभाग र उद्योग मन्त्रालयलाई यो उत्पादन त हामी गर्दैछौँ, यसको प्रशोधन पनि र औद्योगिक क्षेत्रको स्थापना यही दैलेख जिल्लाभित्रै गरेर यसको उत्पादन भएको कच्चा पदार्थलाई प्युरिफाई गर्ने, प्रशोधन गर्ने काम अगाडि बढाउन सरकारलाई जनप्रतिनिधिको तर्फबाट, स्थानीय तहको स्थानीयवासीको तर्फबाट, जिल्लावासीको तर्फबाट हामी यो माग गर्न चाहन्छौँ।
यसै क्रममा निरन्तर काम सञ्चालनका लागि भइरहेका प्रयासहरूबारे जानकारी गराउँदै प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल।
यो वास्तवमा मिडियामा छाउनु पर्ने विषय नै हो, यो बाहिर उजागर हुनुपर्ने विषय नै हो। किनभने नेपाल सरकारले यत्रो प्राथमिकता दिएर राज्यको चाहिँ प्रमुख प्राथमिकतामा परेको विषय मिडियामा आउनु स्वाभाविक हो। अब राज्यले चाहिँ काम अगाडि बढाएको छ, त्यसको सपोर्टको लागि पनि यो आवश्यक छ। आजसम्म 24वटा ट्रकहरू आइसक्यो। अब ठुला ट्रकहरू बाटोमा छ, त्यो एउटा आउने बित्तिकै अरू ट्रकहरू पनि हिँडालिन्छ र ती सबै चाहिँ केही समयमा आइपुग्छ। उहाँहरूले त्यो इक्विपमेन्टहरू चाहिँ सबै ट्रकहरू पास हुन्छ भनेरै चाहिँ हामीले त्यो छोडेको हो। तर अहिले चाहिँ केही समस्या आयो, त्योभन्दा केही ठुला ट्रकहरू आइपुगे भन्ने चाहिँ उहाँहरूको कुराहरू छ। त्यसको लागि मोड सुधारको कामहरू अगाडि बढिरहेको छ। रोकिएको ट्रक खास गरेर त्यो मोडहरू पहिला नै प्राविधिक टोलीले हेरिसकेको विषय हो। अहिले पछिल्लो समयमा केही समस्याहरू आएछ, त्यसको लागि हामीले सडकसित पनि कोअर्डिनेसन गरेका छौँ सुर्खेतसित, र अहिले पनि यहाँ चाहिँ स्थानीय हाम्रो पूर्वाधार कार्यालयसित गरेर त्यो क्रेनहरू ल्याएर पनि हामीले चाहिँ त्यसलाई समयमै ल्याउनलाई प्रयत्न गरिरहेका छौँ।
पेट्रोलियम पदार्थ उत्खननको काम जुन गतिमा भइरहेको छ निरन्तर चलिरहोस् र उत्खनन पश्चात प्रशोधन कार्य पनि यही स्थानमा सञ्चालन होस्। स्थानीय तथा राष्ट्रिय रूपमा यस कार्यलाई हेरिरहँदा नेपाल र नेपालीले आफ्नै देशबाट उत्पादित पेट्रोल निकट भविष्यमै उपयोग गर्न पाउन्, यसतर्फ सरोकारवाला सबैको ध्यान जान जरुरत छ। ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, जलजले, दैलेख।